जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
अनि गौरी खोइ त?
गौरी? को गौरी?
तँलाई प्रेमप्रति विश्वास छैन?
ऊप्रति त आफूभन्दा पनि बढी विश्वास छ।
हो, त्यो विश्वासलाई डगमगाउन नदे।
बहिनी?
अँ, म तेरो बहिनी।
यसले पुराना कुरा सम्झिनुभन्दा अगाडि सबै कुरा परिवर्तन भइसक्नुपर्छ।
नाटक चाहिँ किन गर्नु पर्यो? नाटक गर्नुपर्ने त्यस्तो के भएको थियो र? कुन चाहिँ सन्तानले आफ्नो बुवा आमासँग नाटक गर्छन् होला भन्नुहोस् त?
तेरो दिमागमा गिट्टी छ कि गोबर?
फेरि प्रेम त्यस्तो नचाहिने कुरामा ठट्टा गर्ने मान्छे त होइन।
अब प्रेम बाबुले गौरीलाई नचिन्ने त कुरै हुँदैन। बिहे गरेर श्रीमती बनाइसक्नु भएको छ गौरीलाई।
दाई याद गर्न, म त तेरो बहिनी हो नि, तर म कति जिस्कन्थ्यौ, कति चल्थ्यौ।
सायद भगवान पनि त्यो दलित केटीसँग प्रेम नजोडियोस् भन्ने चाहन्थे होला, त्यही भएर यस्तो अवस्था बनाइदिए।
के अब त्यो गौरी कहिले पनि दाइलाई हेर्न आउँदिन त?
सावित्री, तैँले आफ्नो हैसियत बिर्सिएर मेरो छोरालाई ज्वाइँ हो भनेर भन्ने हिम्मत कसरी गरिस्?
पुरै दुनियाँ गलत हुन सक्छ, तर प्रेम बाबु गलत हुन सक्नुहुन्न। प्रेम बाबु आफूले दिएको वचन पुरा गर्ने मान्छे हो।
मेरो बिमारी छोरालाई टर्चर दिन तेरो एक पाइला पनि अगाडि बढ्यो भने म तेरो जीवन नर्क बनाइदिन्छु।
बरु दाईको ख्याल गर, यताउता जान नदे है।
आफू प्रेमको अगाडि नगएर आफ्नी आमालाई भेट्न पठाए छैन?
आमालाई? मैले तपाईँको कुरा बुझिनँ नि।
सबै जडेदेखि उखालेर फालिदिन्छु।
मलाई पागल बनाउने यो केटी र यसको परिवार हो। म र मेरो छोरालाई टाढा बनाउन यिनीहरूले हदैसम्म प्रयास गरे। म कति रात रोएको छु यिनीहरूको कारणले, त्यो मलाई मात्रै थाहा छ।
वासुदेव दाई, घर जानुहोस् तपाईँ, अहिले तपाईँ होसमा हुनुहुन्न। घरमा गएर राम्रोसँग सोच्नुहोस् मैले के गर्दै थिएँ भनेर। यदि गौरीको ज्यान गएको भए तपाईँ जेलमा पुग्नुहुन्थ्यो अनि फेर्नुहुन्थ्यो न आनन्दको सास। जानुहोस् घरमा गएर आफ्नो पुरुषार्थको कुरा आफ्नो परिवारलाई सुनाउनुहोस्।
ओए केटी, आज त यो मङ्गलीको कारणले बाँचिस्, फेरि पनि मेरो छोराको जिन्दगीमा आउने कोसिस गरिस् भने तैँले यो वासुदेवको यो रूप सम्झिन।
गौरी, तिमी ठिक त छौ नि? औ, यहाँ राम्रोसँग बस, यहाँ राम्रोसँग बस। म पानी लिएर आउँछु ल। गौरी, के भयो? ल पानी खाऊ, ल पानी खाऊ। गौरी, के भयो? कसरी यस्तो स्थिति भयो? अनि प्रेम खोइ? प्रेमको परिवारले यस्तो व्यवहार गरे पनि प्रेमले त तिमीलाई हरेक क्षण साथ दिएको थियो। अनि अहिले चाहिँ प्रेम कहाँ गयो भन त?
मङ्गली दिदी, जीवनमा नसोचेको वज्रपात आइलाग्यो। अब सबै कुरा राम्रो होला भनेर सोचेकी थिएँ, खरारी जस्तै उडेर गयो। अभागी पनि यति अभागी रहेछु, सबै कुरा पाएर पनि सपनाबाट बिउजेको जस्तै भयो। सोच्दै नसोचेको मोड आयो दिदी जीवनमा। अब अन्तिम आश भनेको प्रेम हो। यदि प्रेमबाट पनि आश मऱ्यो भने यो जिन्दगी जिउँदो लास भन्ने छ।
तिमीले के कुरा गरे मैले केही पनि बुझिनँ गौरी। भयो, नरो, घरमा पनि एक्लै छ जस्तो छ। अनि आमा खोइ?
दाइ किन उठेर बाहिर आएको? भित्रै बस्दा भए हुन्थ्यो नि, आइज यहाँ बस।
भित्र बस्दा बस्दा निस्यासे जस्तै भयो, त्यही भएर बाहिर आएको।
अब निको नहुन्जेलसम्म यताउति जान मिल्दैन दाइ, बल्ल त बिसी हुँदैछ।
मलाई एकचोटि पुरै गाउँ घुम्न मन छ, आफू हुर्केको ठाउँ एकचोटि हेर्न अनि महसुस गर्न मन छ।
अलि बिसी भएपछि जाउँला नि दाइ, हुँदैन र?
प्रेम बाबु, प्रेम बाबु, म यो के सुन्दैछु? तपाईँले कसरी यस्तो गर्न सक्नुहुन्छ?
दाइलाई सन्चो छैन, तपाईँ यहाँबाट जानुस् त। पछि दाइलाई ठिक भएपछि जे कुरा गर्नुहुन्छ त्यही बेला गर्नुहोस्।
बोल्नुहोस् न प्रेम बाबु, गौरीलाई यस्तो अल्पत्र पारेर कसरी छोड्न सक्नुहुन्छ?
गौरी? को गौरीको कुरा गर्नुभएको?
के को गौरी? गौरीलाई चिन्नुहुन्न तपाईँ? प्रेम बाबु, तपाईँ कसरी बदलिनु भयो? किन बदलिनु भयो? के स्वार्थ थियो तपाईँसँग जो गौरीको जीवन बर्बाद पार्नुभयो?
तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि बा आमालाई बोलाउँ?
आखिर तपाईँ पनि उस्तै हुनुहुँदो रहेछ, आफ्नो वचनबाट टाढा भाग्ने।
म गलत रहेछु, गौरी पनि गलत रहेछ। मान्छे चिन्न धोका भयो। भगवान जस्तो लाग्ने मान्छे पलभरमै राक्षस बन्दो रहेछ। अरूको तन मन भावनासँग कसरी खेल्न सक्नुहुन्छ? यो गर्छु त्यो गर्छु, योसँग लड्छु त्योसँग लड्छु भनेर खाएका कसम गरेका बाचा सबै बिर्सिनु भयो।
तपाईँले मलाई किन यस्तो भन्नुभएको?
दाइ, त यहाँ आराम गरेर बस। तपाईँलाई जानु भने सुन्नु भएन? यदि तपाईँ यहाँबाट जानु भएन भने मैले के गर्छु तपाईँले सोच्न पनि सक्नुहुन्न। जानु भनेको जानु।
जान्छु जान्छु, तर आज एउटा अभागी छोरीको अभागी आमाको मन दुखेको छ। जब मन दुख्छ नि तब त्यो दुखेको मनले सरापेको अवश्य पनि लाग्छ। आज यो आमाको मन दुखेको छ र म तँलाई सराप दिन्छु, तैँले जीवनमा कहिले सुख नपाओस्, जिन्दगीमा कहिले माया नपाओस्। आज जसरी मेरी गौरी तडपिएर रोएर बाँचिरहेकी छे, त्यसरी नै तैँले पनि तडपिन परोस्। तेरो जीवनबाट सुख खुसी कोसौँ टाढा भागोस्। यो दुखी आमाको सराप हो तँलाई, बुझिस्? सराप हो।
दाइ बस।
पवित्र, उहाँ को अनि उहाँसँग हाम्रो के सम्बन्ध छ?
गाउँ के हो कि पागल आइमे हो, जसको घरमा गएर नि यस्तै गर्छ। केही कुरामा चित्त बुझेन भने सराप चाहिँ हिँड्छ, यसको कामै यस्तै हो।
तर उहाँले गौरी, धोकेबाज, बाचा, कसम के कुरा गर्नुभएको यस्तो?
अब एउटी पागल आइमेले के के बोल्छ बोल्छ, यस्ताको नि कुरा गर्ने हो र दाइ? दाइ त यहाँ बस्दै गर, म तेरो लागि भित्रबाट पानी लिएर आउँछु।
होइन, तपाईँ किन यतिको तनावमा हुनुहुन्छ? अघि आएदेखि केही पनि बोल्नुहुन्न।
छैन, केही तनाव छैन।
साँच्चै प्रेम बाबु पनि घर आइसक्नु भयो क्यारे, एकचोटि भेट्न जानुपर्ने बिरामी भएको बेला।
हुन्छ, भरे भोलि जाउँला नि।
अनि गौरी पनि प्रेम बाबुकै घरमा गइछ कि के गरिछे?
गौरी त सावित्रीसँग छ क्यारे, खोइ तिनीहरूको के कुरा हो बुझ्नै सकिनँ। प्रेमलाई पनि गौरी खोइ भनेर सोद्धा को गौरी भन्दै थियो।
बिचरा प्रेम बाबुले परिवारको दबाबमा होला नि त्यस्तो भन्नुभएको। अहिले बिरामी भएको बेलामा परिवारको विरुद्धमा किन जानु भनेर त्यस्तो भन्नुभएको होला।
जे भए पनि आफ्नो श्रीमतीलाई कसले चिन्दिन भन्छ, सुन्दा नि अचम्म लाग्छ। जस्तो जे भए पनि दुनियाँसँग लड्छु भन्ने मान्छे दुर्घटना परेपछि आफै परिवर्तन भयो। त्यसरी परिवर्तन हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
बिचरा त्यो गौरीको माया लाग्यो मलाई त। प्रेम बाबुको परिवारले स्वीकार्दैनन्, तर सिउँदो प्रेम बाबुले रङ्गाउनु भयो। न अर्कोसँग बिहे गर्नु, बिचरीको भाग्य नै खोटो रहेछ।
त्यस्तै हो लीला, त्यस्तै हो। अन्तर्जातीय बिहे गर्छु खुसी हुन्छु भनेर गाउँ समाजको विरुद्ध जाँदा त्यसले पाउने दुःखै हो।
मलाई त समाज परिवर्तन गर्छु भनेर अगाडि बढ्दा एकदमै खुसी लागेको थियो। जे भए पनि जातीय विभेद अन्त्य हुँदा राम्रै हुन्थ्यो। मान्छे मान्छे समान हुन्, फरक व्यवहार गर्दा मलाई पटक्कै मन पर्दैन। अझ तपाईँलाई थाहा छ, हाम्रो गाउँमा जातकै कारणले एउटा दलित केटो मारियो। त्यो केटाको पुजारीको छोरीसँग माया प्रेम रहेछ। घर परिवारले थाहा पाएर सम्झाउँदा मानेनछन्। अनि त्यो केटालाई गाउँलेहरू मिलेर लखटी लखटी भिरबाट गुल्टाएर मारेछन्। त्यही भएर मलाई यो जातको न्युमा मान्छेले मान्छेलाई हेपेको पटक्कै मन पर्दैन।
हो नि हुन त, तर के गर्नु, जरा गाडेर बसेको जाति विभेदको अन्त्य हुन गाह्रो छ। अझै प्रेम र गौरी जस्ता कतिले तडपिनु पर्ने हो थाहा छैन। बिचरी त्यो गौरी कस्तो अवस्थामा होली, के सोच्दै होली।
के सोच्ने के गर्ने, अब त सबै शून्य लाग्दैछ। प्रेमको बुबाले आज मलाई मार्नु हुने रहेछ। कति निर्दयी, कति क्रूर, के दया माया भन्ने नै छैन उहाँको मनमा। उहाँको छोरालाई माया गरेकै भएर कसैको ज्यान लिन पनि पछि नपर्ने कतिसम्म निर्दयी मान्छे। के अब उहाँको अन्याय अत्याचार यत्तिकै भइरहने हो? उहाँलाई सजाय दिन, उहाँको अन्याय अत्याचारको अन्त्य गर्न कोही आउँदैन त?
अब ती दलित हाम्रो जीवनमा आउँदैनन्। यति गर्दा पनि चेतिनन् भने तिनीहरूको घर घरानी बनाउन पनि तयार हुन्छु म। वासुदेवले कसैलाई पनि छाड्दैन। बल्ल बल्ल मेरो छोराले सबै कुरा बिर्सिएको छ। अब फेरि त्यसलाई पहिलाकै कुरा याद दिलाएर म कसरी आफ्नो इज्जत माटोमा मिलाउन सक्छु? अब सबै कुरा परिवर्तन हुन्छ। बिस्तारै बिस्तारै सबै कुरा मिल्दै जान्छ। म मेरो मान सम्मान इज्जत अझ बढाउन चाहन्छु। मेरो मान सम्मान इज्जतमा आँच आउने काम गर्ने जो कोहीलाई पनि यो वासुदेवले त्यत्तिकै छाड्दैन। अर्जुन, त
हो, मलाई यहाँ देखेर तपाईँलाई अचम्म लाग्यो होला होइन? अचम्म नमान्नुहोस्।
मलाई पछाडिबाट आएर प्रहार गर्ने तैँले हिम्मत कसरी गरिस्?
मन त तरबारले हानेर मार्नु थियो, तर म तपाईँ जति क्रूर छैन। तपाईँले जति अन्याय अत्याचार गर्नुभयो त्यसको दाजुमा यो केही पनि होइन। तपाईँले अरूलाई पीडा दिन सक्नुहुन्छ, चोट दिन सक्नुहुन्छ भने तपाईँले बदनाम पाउने भनेको नि चोट हो।
तँलाई थाहा छ यसको परिणाम के हुन्छ भनेर?
परिणाम सोचेर अगाडि बढ्ने भए तपाईँले पनि ती गल्तीहरू गर्नु हुँदैन थियो होला। आफूले गर्यो भने महान काम, अरूले गर्यो भने अपराध भन्ने सोचबाट बाहिर निस्किनुहोस्। यदि तपाईँलाई पीडा हुन्छ भने अरूलाई पनि पीडा हुन्छ, यदि तपाईँको मन दुख्छ भने अरूको पनि मन दुख्छ। यो कुरा तपाईँले बिर्सिनु भयो।
स्याललाई दशा लाग्यो भने सहरतिर बस्छ रे, कमिलालाई काल आयो भने पखेटा उम्रिन्छ रे। तेरो पनि पखेटा उम्रिए जस्तो छ, त्यही भएर तँलाई कालले कुटकुट्याएर
तपाईँले गर्नुभएको अन्याय अत्याचार सहेर बस्यो भने ठिक, नत्र बेठिक होइन त। कालले कसलाई कुटकुटाएको छ त्यो समयले बचाउँछ। अब फेरि पनि कुनै नराम्रो कदम उठाउनु भयो भने यो अर्जुन पहिलाको जस्तो कमजोर छैन, चट्टान भएर आएको छ, चट्टान। पहिला मलाई लाग्थ्यो ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ भनेर, तर अब मैले बुझिसकेँ ढुङ्गाले हान्नेलाई खुकुरीले हान्नुपर्छ, नत्र सजिलै रूपमा बाँच्न नदिँदा रहेछन्।
आफ्नो औकात भन्दा माथिको कुरा गर्ने भइछस्। हेरौँला तेरो यो चुरीफुरी पनि कति टिक्दो रहेछ।
सत्यको पक्षमा, न्यायको पक्षमा बोल्दाखेरि तपाईँलाई औकातभन्दा माथि लाग्छ होला, तर मेरो औकात मलाई राम्रोसँग थाहा छ र अरूको औकात कसरी देखाउनु पर्छ त्यो पनि राम्रोसँग थाहा छ।
मसँग जोरी खोज्ने तैँले सायद तेरो अन्तिम दिन रहेछ, त्यसैले त यहाँ आइस।
समय छ, सुध्रिनुहोस्, नत्र सुधार्ने धेरै तरिका थाहा छ मलाई। प्रहार गर्ने प्रयास नगर्नुहोस्, यत्तिकै छोड्दैछु, खुसी मनाउनुहोस्।
मङ्गली दिदी कता गएर आउनुभएको?
त्यहाँ सावित्री घरसम्म गएर आएको।
अहिले गौरीलाई कस्तो रहेछ? पुरै घाइते छ भन्ने सुनेको थिएँ,
अगाडि अलिअलि मात्र घाइते थिए, अहिले त झन् धेरै घाइते बाँकी छ।
फेरि के भएर?
के हुनु, ठुलो जातको घमण्ड देखाएछ वासुदेव दाइले।
मतलब?
मेरो छोराको जिन्दगीबाट टाढा जा भनेर कुटपिट गरेछ, मार्नै खोजेका थिए। धन्न म समयमा गएर गौरीको ज्यान बच्यो, नत्र आज अनर्थ हुन्थ्यो।
राम राम, कति पापी रहेछन्। अहिलेको समयमा पनि जातभातको नाममा त्यसरी हिंसा गर्न पाइन्छ? मर्ने बेलामा किरा परेर मर्छन् ती वासुदेव काका।
त्यही त आरती, मलाई त साह्रै माया लाग्यो त्यो गौरीको। बिचरा प्रेमले बिहे गरेर लग्या थियो, अहिले फेरि अलपत्र अवस्थामा छ।
मङ्गली दिदी के गर्नु, समाज यस्तै छ, परिवर्तन भयो भन्छन् तर अझै पनि जातको नाउँमा यस्तै छ।
यस्तै हो आरती, हेप्ने हेपिरहेको छन्, सहने सहिरहेको छ। ल ल आरती, जान्छु, घरमा छोरा आइपुग्ने टाइम भयो ल।
ल ल दिदी।
अब तैँले जे भन्छस् जसो भन्छस् सबै मान्छु। हेर बाबु, हामीले तँमाथि ठुलो सपना देखेका छौँ, तर आज तैँले हामीलाई नचिन्दा त्यो सबै सपना बाढीले बगा जस्तै भएको छ। पुराना कुराको कारणले तैँले आज यस्तो गर्दैछस् भने भन्, म त तेरो आमा हो नि।
अरूले नबुझे पनि म त तँलाई बुझ्छु नि, म तँलाई साथ दिन्छु नि। बाबु, तैँले तेरो इच्छा चाहना पुरा गर्न हामीसँग सम्बन्ध तोडेर टाढा जाँदै थिइस्। मैले त तँलाई रोक्न पनि खोजेको थिएँ, तर तेरो बुवाले आफ्नो मान इज्जत प्रतिष्ठा जोगाउनको लागि हामीबाट टाढा पठाउन तयार हुनुभयो। अनि त घर छोडेर बाटोमा जाँदा जाँदै दुर्घटना भएछ।
दाइ, त्यस्तो केही पनि भएको थिएन। त काम गर्न भनेर सहर जाँदै थिइस्, गाडीले हानेर यस्तो भएछ। आमाले नजा भन्दै हुनुहुन्थ्यो, तैँले मान्दै नमानेर गएको हुनाले त्यस्तो भन्नुभएको होला।
जान्छु जान्छु, तर आज एउटा अभागी छोरीको अभागी आमाको मन दुखेको छ। जब मन दुख्छ नि तब त्यो दुखेको मनले सरापेको अवश्य पनि लाग्छ। आज यो आमाको मन दुखेको छ र म तँलाई सराप दिन्छु, तैँले जीवनमा कहिले सुख नपाओस्, जिन्दगीमा कहिले माया नपाओस्। आज जसरी मेरी गौरी तडपिएर रोएर बाँचिरहेकी छे त्यसरी नै तैँले पनि तडपिन परोस्। तेरो जीवनबाट सुख खुसी कोसौँ टाढा भागोस्। यो दुखी आमाको सराप हो तँलाई, बुझिस्? सराप हो।
आज मेरो जिन्दगी एउटा अचम्मको भुमरीमा फसिरहेको छ। वरिपरि सबै अन्धकार देखिरहेको छु। म कस्तो थिएँ, के थिएँ, अहिले सबै आफ्नो विगतबाट टाढा। विगत सम्झिन खोज्दा पनि अन्धकार सिवाय अरू केही पनि देख्दिनँ। म विगतमा कस्तो थिएँ होला, के थिएँ होला, के गर्थे होला, सबै कुरा कस्तो अचम्म। सपनाबाट बिउजिए यस्तो। अझ सपनाबाट बिउजिँदा सपनाका कुराहरू त कति याद हुन्छ, तर मलाई त केही याद छैन, सबै अन्धकार अन्धकार। गौरी? को गौरीको कुरा गर्नुभएको? गौरी? को गौरीको कुरा गर्नुभएको? गौरी?
गौरी, के भयो? कसरी यस्तो भयो? आमा। गौरी, के भयो भन त, भन्न।
आमा, प्रेमको बुबा आउनु भएको थियो। हामी जस्तो ठुलो जातको मान्छेसँग फेरि जोडिने हिम्मत गरिस् भन्दै।
तर तैँले तेरी आमालाई प्रेमसँग भेट्न पठाएर राम्रो गरिनस्। सबै समस्याको जड तै होस्। त जिउँदो भएसम्म मेरो छोराले तिमीहरू जस्ताको साथ कहिले पनि छोड्दैन। बरु त्योभन्दा अगाडि म आजै अहिले तेरो अध्याय समाप्त गरिदिन्छु। सायद तँलाई कालले कुटकुटाएर कानुनको धम्की दिएकी होलिस्। जबसम्म त जिउँदो छेस् यस्तो पीडा मैले सहिरहनुपर्छ, मैले भोगिरहनुपर्छ अनि बदनामीको डर मनमा लिएर हिँडिराख्नुपर्छ। आज मेरो डर, चिन्ता, पीडा सबै जडेदेखि उखालेर फालिदिन्छु।
छोराको जिन्दगीमा आउने, गाउँ समाजमा मेरो बेइज्जत गर्ने तेरो चाहनाको अन्त हुन्छ आज। ठुलो जातको मान्छेसँग सानो जातको मान्छेले सम्बन्ध जोड्दा त्यसको परिणाम के हुन्छ थाहा पाउनेछन् आज तेरा बिरादरीहरूले। आज तेरो अन्त्यसँगै ढुक्कले सास फेर्छु म।
धन्न समयमा मङ्गली दिदी आइपुग्नु भएर म बाँचेँ।
यो त अति भयो। गाउँ छैन, समाज छैन, यसरी अर्काको छोरीलाई आएर हातपात गर्न पाउँछ? म आजै मुखियाकोमा गएर यो कुराको छिनोफानो गर्छु। दलित भन्दैमा यति साह्रो हेप्न त हुँदैन नि। जति सह्यो जति चुप लाग्यो उति हेप्दा रहेछन्। छोरो अर्काको छोरीलाई सिन्दुर हालेर लिएर जाने अनि 2 दिनपछि चिन्दिन भन्ने, बाउ चाहिँ आएर यस्तो गर्ने। सहनुको पनि सीमा हुन्छ नि। जति सह्यो त्यति हेप्ने। हामी मौन छौँ तर कमजोर छैनौँ। हाम्रो मौनतालाई कमजोरी सोचेर यिनीहरूले गल्ती गरिरहेका छन्। अब न्याय निसाफ भएरै छोड्छ, भएन भने चौकीमा गएर उजुरी गर्नुपर्छ। त्यो प्रेमको बाउले सजाय पाउनै पर्छ।
मैले सजाय दिएर आइसकेँ।
बाबु, कुन बेला आइस?
आमा, मेरो दिदीलाई यस्तो अवस्थामा पुर्याउनुलाई मैले सजाय दिएर आइसकेको छु।
के सजाय दिएर आइस? अनि कसरी?
आमा, म अघि भर्खर घर आइपुगेँ। घर आउँदाखेरि दिदीको यस्तो अवस्था देखेँ।
भाइ, भाइ,
दिदी, के भयो यस्तो? कसरी भयो?
अर्जुन, त आइपुगिस्? तिम्रो दिदीको यो हालत वासुदेव दाइले गर्नुभएको। धन्न म समयमा आइपुगेर तिम्रो दिदीलाई बचाउन सकेँ, नत्र त।
आखिर के गल्ती गरेको थिइन् र मेरो दिदीले? त्यो वासुदेवले यस्तो हालत गर्यो।
आफ्नो छोराको जिन्दगीबाट सधैँको लागि हटाउनको लागि वासुदेव दाइले यो गर्नुभएको।
आफ्नो छोराको जिन्दगीबाट हटाउन मैले कुरा बुझिनँ नि।
भयो भाइ, भर्खर आएको छस्, थाकेर आएको होलास्, आराम गर। फेरि खबरै नगरी आइछस् त।
दिदी, कसरी आराम गरौँ? मेरो रगत तातिरहेको छ। तेरो यो अवस्था देखेर पनि चुप्प लाएर बसौँ? अह, म सक्दैन। अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो। हामीलाई कमजोर देख्ने तिनीहरूलाई भन्न जरुरत छ कि हामी कमजोर छैनौँ। हामीहरू पनि उनीहरूसँग बराबर लड्न सक्छौँ।
छोड्दे भाइ, ढुङ्गाले हान्नेलाई फुलले हाल्नुपर्छ। बिस्तारै उनीहरूले आफ्नो गल्तीको महसुस गरिहाल्छ नि।
ढुङ्गाले हान्नेलाई फुलले हान्न थाल्यो भने पाइले पछि ठक्कर र चोट खाएर बाँच्नुपर्छ। ढुङ्गाले हान्नेलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तँ यहाँ बस्दै गर, म त्यसलाई औकात देखाएर आउँछु।
भयो भाइ, यो कुरा यहीँ सकाइदे, भइसकेको कुरा छोड्दे।
होइन दिदी, तेरो भाइले सहरमा गएर धेरै चिज सिकेर आएको छ। चुप लाएर जे भए पनि सहर बस्ने दिन गए। अब त अन्याय विरुद्ध आवाज उठाउनु छ र अन्याय गर्नेलाई त्यसै छोड्नेवाला छैन म। दिदी, त घर बस्दै गर, म गएर आउँछु।
त्यसपछि मैले वासुदेवलाई यस्तो सजाय दिएँ कि त्यसपछि अब हामीले कहिले पनि नराम्रो सोच्दैन। यदि सोचिहाल्यो भने पनि उसलाई के हुन्छ त्यो उसलाई राम्रोसँग थाहा छ।
मलाई पछाडिबाट आएर प्रहार गर्ने तैँले हिम्मत कसरी गरिस्?
मन त तरबारले हानेर मार्नु थियो, तर म तपाईँ जति क्रूर छैन। तपाईँले जति अन्याय अत्याचार गर्नुभयो त्यसको दाजुमा यो केही पनि होइन। तपाईँले गर्नुभएको अन्याय अत्याचार सहेर बस्यो भने ठिक, नत्र बेठिक होइन त। कालले कसलाई कुटकुटाएको छ त्यो समयले बताउँछ। अब फेरि पनि कुनै नराम्रो कदम उठाउनु भयो भने यो अर्जुन पहिलाको जस्तो कमजोर छैन, चट्टान भएर आएको छ, चट्टान। पहिला मलाई लाग्थ्यो ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ भनेर, तर अब मैले बुझिसकेँ ढुङ्गाले हान्नेलाई खुकुरीले हान्नुपर्छ। प्रहार गर्ने प्रयास नगर्नुहोस्, यत्तिकै छोड्दैछु, खुसी मनाउनुहोस्।
अब फेरि के गर्ने हुन् तिनीहरूले? चौकीमा उजुरी गर्न पाएको भए हुन्थ्यो। तैँले हातपात गरेर आइसकेपछि उजुरी गरेर पनि के काम?
होइन आमा, जति अन्याय अत्याचार सहनु थियो सह्यौँ, उजुरी दिएर पनि केही काम हुनेवाला छैन। बरु जस्तो पर्छ जे पर्छ आफै लड्ने हो। आमा, मैले राम्रोसँग बुझेको छैन, आखिर भएको चाहिँ के हो? किन वासुदेव आएर दिदीमाथि हातपात गर्यो?
कथा लामो छ बाबु। वासुदेवको छोरो प्रेम गौरीलाई धेरै माया गर्छ। समाजको विकृति, विसङ्गति र जातीय विभेद तोडेर उसलाई अपनाउँछु भनेर अघि बढेको थियो। गौरीले पनि उसलाई विश्वास गरी साथ दिए। मैले गौरीलाई धेरै पटक रोक्ने कोसिस गरेँ, तर प्रेमको मायामा अन्धी भएकी गौरीले मेरो कुरा बुझ्नै मानेन। हुन त प्रेमले समाजसँग लड्छु, परिवारसँग लड्छु भनेर आश्वासन दिएको थियो। एक दिन प्रेम घरमै आएर गौरीलाई लिएर गयो अनि मन्दिरमा लगेर गौरीको सिउँदो भरेछ। यो कुरा वासुदेवले थाहा पाएर प्रेमलाई धेरै गाली गरेछ अनि प्रेमले गौरीलाई लिएर घर छोडेर हिँडेछ। अनेक दुःख गरेर गौरीलाई खुसी दिन्छु भनेर हिँडेको थियो। प्रेमको बुवाले काम गरेको ठाउँबाट पनि निकालिदिएछ। त्यसपछि गौरीलाई लिएर सधैँको लागि सहर जान्छु भनेर हिँडेछ। सहर पुगेपछि प्रेमको दुर्घटना भएछ। त्यो दुर्घटनापछि प्रेम जीवन र मरणको दोसाँधमा पुगेछ। अपरेसनको लागि 1 लाख चाहिने भएछ। त्यसपछि कतै बाटो नदेखेपछि गौरीले प्रेमको परिवारलाई खबर गरिछ। प्रेमको परिवारले गौरीसँग शर्त राखेर बल्ल उपचार गर्न राजी भएछन्।
आफ्नो छोराको उपचार गर्न शर्त? कस्तो शर्त?
यदि प्रेमको उपचार गर्ने हो भने प्रेमले लगाइदिएको सिन्दुर पखाल्नु पर्ने रे, उसले दिएको पोते चुडाल्नु पर्ने रे। प्रेमले दिएको सबै निशानी त्याग्यो भने मात्रै बल्ल प्रेमको उपचार गर्छु भनेर शर्त राख्यो। मैले केही सोच्न सकिनँ, हुन्छ भने। त्यसपछि मेरो सिन्दुर पखालिदिए। म लाचार थिएँ। प्रेमको जीवन बचाउन म जे पनि गर्न तयार थिएँ। प्रेमको सबै निशानी खोसेपछि मसँग वचन माग्यो। अबदेखि प्रेमलाई कहिले पनि भेट्न पाउँदैनस् भनेर वचन मागे। मैले त्यो पनि दिएँ। त्यसपछि बल्ल प्रेमको उपचार भयो।
अनि दिदी, प्रेमले त्यति माया गर्थ्यो भने उपचारपछि तालो खोजेन?
प्रेमबाट टाढा हुनुभन्दा बरु भिरबाट हाम फालेर मर्छु भनेर हाम फाल्न लागेकी रहेछ। मैले प्रेमले तँलाई त्यस्तो केही भनेको छैन, ऊ निको भएपछि सिधै तँलाई खोजेर आउँछ भनेर ढाडस दिएँ। मैले गौरीलाई लिएर घर आएँ। हामी यही आशमा थियौँ कि प्रेम निको भएपछि गौरीलाई लिन आउँछ। अहिले आएर प्रेमले गौरीलाई चिन्दिन भन्यो। म त छाँगाबाट खसे झैँ भएँ।
आमा, तपाईँको आफ्नै कानले सुन्नुभएको हो? के प्रेमले मलाई चिन्दिन भनेर भन्यो?
दिदी, यति माया गर्ने मान्छे, घर परिवारसँग लड्छु भन्ने मान्छे कसरी परिवर्तन भयो? कसरी गौरीलाई चिन्दिन भन्यो?
सुरुमा त मलाई पनि विश्वास लागेको थिएन अरूको मुखबाट सुन्दा, तर म जब उसको घरमा गएँ उसले मलाई पनि नचिनेको जस्तो व्यवहार गर्यो। अनि गौरीलाई पनि को गौरी चिन्दिन भन्यो। बोल्नुहोस् न प्रेम बाबु, गौरीलाई यस्तो अल्पत्र पारेर कसरी छोड्न सक्नुहुन्छ?
गौरी? को गौरीको कुरा गर्नुभएको?
के को गौरी? गौरीलाई चिन्नुहुन्न तपाईँ?
यदि उसले साँचो माया गर्थ्यो भने किन त्यस्तो भन्यो? सिन्दुर पोते लगाइदिएर बिहे गरेर एक दुई दिन सँगै बसेर कसरी चिन्दिन भन्न पाउँछ उसले?
प्रेम गलत हुन सक्दैन। म मान्दिनँ कि प्रेमले यस्तो भन्यो भनेर।
प्रेमलाई मैले भगवानको दर्जा दिएको थिएँ, तर भगवान राक्षस बन्न बेर लाग्दैन रहेछ, लाग्दैन रहेछ छोरी।
यदि प्रेमले मेरो दिदीसँग खेल्नको लागि बिहे गरेको रहेछ भने त्यो प्रेम पछुताउँछ, नराम्रोसित पछुताउँछ। दलितलाई कमजोर सोचेर यस्तो भनेको भने दलितको पावर म देखाउँछु। कानुनमा दलित भनेर छुवाछुत गर्यो भने त्यसलाई पनि सजाय हुन्छ। सहने मान्छेले त सहिरहेका छन्, तर पढे लेखेको मान्छेले सहेर बस्यो भने पछिको पछि हुन्छन्। प्रेमले जवाब दिनै पर्छ। गौरीलाई त्यति धेरै माया गर्ने मान्छेले अहिले चिन्दिन किन भन्यो?
म अहिले गएर उसँग कुरा गर्छु, किन उसले मलाई चिन्दिन भन्यो?
आजको एपिसोड त सकियो, कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। धड्कन हरेक मनको ढुकढुकी। पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिएर हामीलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि कथालाई कुन रूपमा अगाडि बढाउँदा ठिक हुन्छ यो पनि सल्लाह सुझाव दिनुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
धड्कन धड्कन धड्कन।